सम्पूर्णलाई मेरो ओम अस्लामी मगर युट्युब च्यानलमा हार्दिक स्वागत, नमस्कार जोरले भन्दै म लामो समयपछि मैले एउटा भिडियो बनाउन प्लस अपलोड गर्न गइरहेको छु। बिचमा मैले व्यस्त समयको बावजुद करिब 8-10 दिन मैले केही भिडियोहरू बनाउन पाइरहेको थिएन र सकिरहेको थिएन। तर आज म महत्त्वपूर्ण भिडियो लिएर म आइरहेको छु। म जुन आज गण्डकी प्रदेश, नवलपरासी जिल्ला बर्दघाट सुस्ता पूर्व, जुन बौदीकाली गाउँपालिका वार्ड नम्बर 6 को चाहिँ म चुवार्दी खोला पुलमा म उभिएको छु। तर विडम्बना अहिले पुल छैन। त्यही पुलकै बारेमा म तपाईँहरूलाई भिडियो बनाउन गइरहेको छु। र बढीभन्दा बढी मेरो ओम अस्लामी मगर युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, हेरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र मैले बारम्बार भन्दै आइरहेको छु, ओम अस्लामी मगर युट्युब च्यानल किन हेर्ने भन्ने खुल्दुली लाग्न सक्छ, जिज्ञासा लाग्न सक्छ। मैले भन्दै आएको छु, समाजमा भएको विकृति, विसङ्गति, कुरीति, कुसंस्कारको बारेमा मैले बुलन्द आवाज उठाउने छु र समाजलाई सभ्य समाज बनाउनको लागि मेरो विशेष जोड हुनेछ। त्यस कारणले गर्दाखेरि समाजमा भएका हरेक गतिविधि, सुख दुःखका, सुखका भन्दा प्राय दुःखका भिडियोहरू, दीन दुखीका भिडियोहरू म बढी बनाउने गर्दछु। र समाज परिवर्तनका, समाज रूपान्तरणका, समाज विकासका र देखेका कुरा देखाउने, सिकेका कुरा सिकाउने ज्ञानगुणका भिडियोहरू, सबै खालको भिडियोहरू म लिएर यहाँहरूमाझ उपस्थित भइरहेको छु, उपस्थित हुने नै छु, हुँदैछु भन्ने जुन सन्देशमूलक केही भनाइहरू राख्दै र यहाँहरूलाई फेरि पनि म सब्सक्राइब गर्नको लागि आग्रह गर्दै, हेर्नको लागि आग्रह गर्दै, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरू ड्युटीमा हुनुहोला, कहीँ कतै काममा व्यस्त हुनुहोला, त्यतिखेर हेर्न नभ्याउनु भए तापनि फुर्सद भएको बेलामा र फेरि हेर्दा हेर्दै समय भएन भने पोज गरेर त्यहाँदेखि सुरु गरेर पुरा हेरिदिनु होला म भन्न चाहन्छु। र मैले अघि नै पनि भने, म आज जुन ठाउँमा उभिएको छु त्यो ठाउँको म दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु र के कति कारणले त्यो मैले अघि नै भने चुवार्दी पुल नामाकरण भइसकेको, अहिले चाहिँ पुल के कारणले यहाँ पुल भएन भन्ने बारेमा म यहाँहरूलाई भिडियो देखाउन गइरहेको छु। यहाँहरूको ध्यान म त्यतातिर आकर्षण गर्न गइरहेको छु। यतिखेर म गण्डकी प्रदेश, नवलपरासी बर्दघाट सुस्ता पूर्व बौदीकाली गाउँपालिका वार्ड नम्बर 6 स्थित चुवार्दी खोलामा उभिएको छु। मैले अघि नै पनि यहाँहरूलाई जानकारी गरिसकेँ। मैले यहाँ भिडियो बनाउनुको कारण भनेको जुन यहाँ एउटा पक्की पुल बनेको थियो, लगभग योभन्दा 10 वर्ष समथिङ अगाडि, लगभग 10 वर्ष अगाडि नै हुनसक्छ, एउटा पुल, पक्की पुल यहाँ निर्माण भएको थियो। जुन पक्की पुल मलाई जहाँसम्म लाग्छ, एक्ज्याक्ट एकुरेट मलाई थाहा नभए तापनि 77-78 सालतिरको जुन भारी वर्षाले गर्दाखेरि कोरोना तका नै हुन हो, ठुलो वर्षा हुँदाखेरि तपाईँको यहाँ एउटा पक्की पुल, वान वे पक्की पुल रहेको थियो। जस वान वे, टु वे भए पनि एउटा पक्की पुल हामीले आवत जावत गर्न पाइरहेका थियौँ। तर यहाँको पुल विडम्बना यहाँ देखिराख्नु भएको छ। मैले अघि नै पनि भने, एउटा अवशेष देखाउँछु भनेको थिएँ तपाईँहरूलाई मैले। यहाँ एउटा ठुलो ढुङ्गा आएर बसेको छ। योभन्दा माथिपट्टि चाहिँ तपाईँको पुल थियो, हेर्नुहोस्। पुल थियो तपाईँको। त्यतिखेरको वर्षा, ठुलो पानी र भलबाढी भेलले गर्दाखेरि चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ अनुमान, त्यतिखेर त हामी थिएनौँ, यो ठुलो ढुङ्गा मासतिरबाट चाहिँ त्यो बाढी पहिरो भेलको कारणले यो ढुङ्गा मासतिरबाट चाहिँ यता आएको हुनसक्छ, पुलतिर आएको हुनसक्छ। र यो ढुङ्गा धेरै ठुला भएको कारणले गर्दाखेरि यो पुलले चाहिँ तपाईँको त्यो जुन यहाँभन्दा माथिको जुन पुललाई चाहिँ धक्का दिएको हुनुपर्छ। जुन मैले अघि नै पनि भनिसकेँ, त्यो पुललाई त्यो ठुलो ढुङ्गाले धक्का दिइसकेपछि जुन माथिको भाग चोइटेर तपाईँको चाहिँ यहाँ आएर बसेको छ। हेर्नुहोस्, यो म जहाँनिर तपाईँहरूलाई दृश्य देखाइरहेको छु, म चुवार्दी खोलामा आएर यो भिडियो बनाइरहेको छु। चुवार्दी खोला जुन यो मगर भाषाको नाम रहेको छ चुवार्दी। अब दी भनेको पानी, चुवार्दी भनेको अब जुन मूलबाट निस्किने पानीको नामबाट यो खोलालाई चिनिन्छ। अनि यो पुल जुन मैले अघि नै पनि भने, यो माथिबाट बगाएर त्यो ढुङ्गाको धक्काले टुक्रियो। टुक्रिसकेपछि त्यो पुल यहाँ आएर बसेको छ। मैले अघि नै पनि भने, यो दैविक प्रकोप, जुन दैविक प्रकोप, प्राकृतिक प्रकोप, जुन प्रकृति यति शक्तिशाली हुँदो रहेछ, त्यो वर्षाको त्यो भलबाढी भेल त्यो ढुङ्गाले गर्दाखेरि करिब करिब तपाईँको यहाँदेखि 50 मिटर यता ल्याएर राखेको छ तपाईँको। मैले ठ्याक्कै एक्ज्याक्ट चाहिँ मैले एकुरेट यहाँ मैले नापेर भनेको चाहिँ होइन, कम्तीमा 50 मिटर नभए पनि 30 मिटर चाहिँ यता ल्याएर उचालेर तपाईँको यो खोला हो। हेर्नुहोस् है, यो चुवार्दी खोला यसरी रहेको छ भने यो चुवार्दी खोलाबाट पनि अझ छेउमा ल्याएर यसरी बाटोको मुनि छेउमा ल्याएर राखेको छ। त्यतिखेरको पानी कत्रो थियो होला, तपाईँहरूले अनुमान गर्नुहोस्, त्यो कतिको ठुलो थियो होला जुन अहिले यत्रो रहेको छ पानी। हेर्नुहोस्, अहिले यति सानो पानी छ। अहिले पनि लगभग लगभग वर्षायाम सुरु भइसकेको छ र पनि अहिले पानी यत्रो रहेको छ भने त्यो पुल बगाउने बेलामा त्यो पानी कत्रो थियो होला यहाँहरूले अनुमान गर्न सक्नुहुनेछ। त्यो पुल त्यहाँदेखि बगाएर अथवा त्यहाँ ढुङ्गाले ढक्का दियो, ढुङ्गाले ढक्का दिइसकेपछि त्यो चोइट्यो, चोइटिसकेपछि त्यो पानीको बहावले बगाएर त्यो पुललाई त्यहाँदेखि तपाईँको चाहिँ यहाँ ल्याएर राखेको छ। हेर्नुहोस् है त साथीहरू। त्यसो भएर मैले किन यो भिडियो बनाइरहेको छु भन्नुहुन्छ भने साथीहरू, अब हामीले जुनसुकै पुल एस्टिमेट गर्दाखेरि, बनाउँदाखेरि, बजेट पर्दाखेरि हामीले हिउँदको पानीलाई हेरेर हामी एनालाइसिस गर्छौँ अथवा एस्टिमेट गर्छौँ। त्यस कारणले गर्दाखेरि जस हिउँदमा चाहिँ पानी एकदम अत्यन्तै सानो रहेको हुन्छ। अब हाम्रो यो जुन यतातिरको पानी भनेको मासतिरबाट आउने भएकोले उर्लेर आउने, प्रेसरले आउने, यो ठाड खोला पनि भन्छौँ नि हामीले, यो ठाड खोलाको पानी भनेको एकदम प्रेसरले आउने गर्दछ, किनभने यो धेरै ओह्रालो भएको कारणले गर्दाखेरि। अनि पहिरो गयो भने ढुङ्गा माटो पानी सबै मिसिएर आएको कारणले गर्दाखेरि पनि हामीले जति पनि पुलहरू बनाउँछौँ, जति पनि हामीले पुलहरू बनाउँछौँ, तिनी पुलहरू चाहिँ अलिकति हाइट यो जहाँसम्म लाग्छ यो अलि हाइट कम भएको कारणले गर्दाखेरि, उचाइ कम भएको कारणले गर्दाखेरि यो पुल बगाएको हो। त्यस कारणले गर्दाखेरि म यो भिडियो बनाउनुको कारण भनेको अब सम्बन्धित निकाय, सरोकारवाला, हामी उपभोक्ता सबैले सोच्नुपर्छ। अब पुल बनाउने बेलामा हामीले अलिकति उच्च बनाउनुपर्छ। बर्खाको पानीलाई हामीले हेरेर बर्खामा कति ठुलोसम्म यो पानीको बहाव हुन्छ भन्ने जुन अनुमान आकलन गरेर हामीले पुलहरू बनाउनु पर्ने हुन्छ, ताकि हामीले पक्की पुल बनायो भनेर पनि नहुँदो रहेछ। पक्की पुललाई पनि यसरी जुरुक्क उचालेर यतातिर ल्याएर राख्दो रहेछ। ल हेर्नुहोस्, यसलाई कति टन यो भारी होला। यसलाई चाहिँ तपाईँको चाहिँ हामीले कुनै मेसनरी सामग्री प्रयोग गरेरै पनि धेरै टाइम लाग्छ यसलाई भत्काउनलाई। भत्काएर हामीले चाहिँ निश्चित ठाउँमा लान पर्यो भने पनि, तर उसले एकै झड्कामा एकैचोटि चाहिँ तपाईँको उठाएर यहाँनिर ल्याएर तेर्साएर राखिरहेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले जति पनि पुलहरू बनाउँछौँ, आँखामा छारो हाल्नको लागि, चुनावमा जित्नको लागि मात्र हामीले अब पुल नबनाऊँ। अब हामीले पुल बनाउँदाखेरि साँच्चैको दिगो विकास हुने हिसाबले, दीर्घकालीन हुने हिसाबले, लङ लास्टिङ पछिसम्म हुने हिसाबले चाहिँ अब हामीले योजनाहरू जुन पर्दाखेरि जुन चाहिँ हामीले त्यो हिसाबले बनाउनु पर्दछ। जुन क्षणिकको लागि, केही समयको लागि चाहिँ हामीले अब नबनाऊँ। त्यस कारणले गर्दा यथाशीघ्र यो भनेको हाम्रो पाल्पासम्म पुग्ने, पाल्पा हुँदै रामपुरसम्म पुग्ने यो बाटो हो। पाल्पा राइका भन्ज्याङ हुँदै तपाईँको चाहिँ हाम्रो यो प्रदेश मार्ग छ एउटा चाहिँ तपाईँको डेढगाउँबाट चाहिँ यहाँ झ्यालबास पुग्ने प्रदेश मार्ग, यो पोखरासँग जोडिएको प्रदेश मार्गमा पनि यो बाटो जोडिन्छ। यो बाटो धेरै महत्त्व छ, धेरै हिन्डुल यो बाटोमा हुन्छ। तर अहिले विडम्बना, अब ठुलो पानी पर्यो भने यहाँ चाहिँ आवाजात ठप्प हुन्छ यो पुलले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि सरकारवाला, सम्बन्धित निकाय सबैको फेरि म ध्यान आकर्षण गर्न चाहन्छु भने यो पुल फेरि यथाशीघ्र यो पुललाई चाहिँ निर्माण गरिदिउन् भनेर म यो भिडियो मार्फत अपिल गर्दै फेरि पनि यहाँहरू सम्पूर्ण जुन जति पनि मेरो युट्युब च्यानलमा जोडिनुभएका, जुन हेरिराख्नुभएका सम्पूर्णलाई म धन्यवाद दिँदै म फेरि आगामी दिनमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। ज्ञानगुणका भिडियोहरू मैले सधैँ भन्ने गरेको छु, सिकेका सिपहरू सिकाउने, देखेका कुराहरू देखाउने मैले कोसिस गर्नेछु। मैले अघि नै पनि भने, म लामो समय यो म उसमा आउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। आगामी दिनमा म यसको 8-10 दिन अझै म अझै बिजी हुनेछु। त्यसपछि म अलिकति व्यवस्थित तरिकाले अलिकति दमदार किसिमको चाहिँ म भिडियोहरू लिएर आउने बाचा गर्दै यहाँहरूबाट म बिदा हुन्छु। हस् त, धन्यवाद।